त्यसमा अहिले गभर्नरै छैन भने भागभन्दा नमिल्ने।
अब काङ्ग्रेस र एमाले प्रजातान्त्रिक समाजवादी रहेन भन्ने कुरा यो नीति कार्यक्रमबाट पुष्टि हुन्छ।
काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार हो नि त, होइन? त्यो सरकारले त देशको दूरगामी असरहरू सबै चिज गरेर ल्याउनु पर्ने। तपाईँले याद गर्नुभयो, सरकारमा भएकाहरू र सत्ता पक्ष नै यो नीति तथा कार्यक्रमसँग उत्साही छैनन् क्या।
जात, भाषा, धर्म, संस्कृतिको रूपमा हामी झगडा गर्ने होइन, शोषक वर्गको विरुद्ध लड्नुपर्छ।
केवल दलीय राजनीतिको मात्र कुरा होइन, यो देशको कुरामा आइसकेको छ क्या। अब अर्थतन्त्रको कुरा गर्ने हो भएदेखि हामी पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। यसले कति असरहरू ल्याउँछ। म त तपाईँहरू मार्फतै सबैलाई के निवेदन गर्छु भन्दा यो जटिल परिस्थितिमा हामी संयमित भएर समाधानहरू खोज्नै पर्छ।
साम्राज्यवादीहरूले जताततै आक्रमण गर्ने के आफ्नो फाइदाको निम्ति, आफ्नो स्वार्थको निम्ति।
औद्योगिक क्रान्ति भयो, 200-250 वर्षमा यहाँ आइपुग्यो संसार। अहिले त सूचना प्रविधिको क्रान्तिको हामी पूर्व सन्ध्यामा छौँ क्या। यसलाई नछुटाउँ भन्न खोज्या हो क्या।
शोषक वर्ग र साम्राज्यवाद विरुद्ध लड्ने हो, अनि मात्र साम्राज्यवाद भएसम्म युद्ध हुन्छ। साम्राज्यवादलाई अन्त्य गर्नुपर्छ, शोषक वर्गलाई अन्त्य गर्नुपर्छ, अनि शान्ति कायम हुन्छ। अब यसमा पढेलेखा मान्छेहरू जस्तो काङ्ग्रेस एमालेको शिक्षक, प्राध्यापक, इन्जिनियर, डाक्टर, पत्रकार, नर्स सबै हुनुहुन्छ नि। अब उहाँहरू चाहिँ के भयो, पद पाउला, बढुवा पाउला भनेर जे गरे पनि काङ्ग्रेस एमाले हो भनेर पछि लागेको छ। दासहरूले पढे लेखा थिएन, तर दास मालिकको अन्याय विरुद्ध लडेका थिए नि दासहरू। आज पढे लेखेका मान्छेहरू काङ्ग्रेस एमालेको लाचार छाया बसेर बसेका छन्, निरीह भएर बसेका छन्।
हताइन्छ कि भन्ने
नेपाली जनता सचेत हुनुपर्छ। सरकारमा गएकाहरू सचेत भएको देखिएन हाम्रो देशमा। युक्रेनको पक्षमा युएनमा मत दियो, जबकि युक्रेनलाई हतियार त साम्राज्यवादी देशले दिएको हो नि रुसको विरुद्ध लडाउन। युद्धको पक्षमा मत दियो नेपालले, युक्रेनको पक्षमा मत दिनु भनेको त्यो फिर्ता लिनुपर्छ भनेर हामीले संसदमा धेरै पटक उठायौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जति पिएच र जति बुँदामा यो छ नि, नीति कुन हो कार्यक्रम कुन हो नै छुटाउन नसक्ने खालको छ क्या। यसलाई त अलिकति राम्रोसँग छलफल गरेर वर्तमान परिस्थितिलाई अलिकति सापेक्षताको आधारमा गर्नु भने त्यो केही पनि देखिएको छैन क्या। त्यसमाथि पनि अहिले त बढेमाको काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार हो नि त, होइन? त्यो सरकारले त देशको दूरगामी असरहरू सबै चिज गरेर ल्याउनु पर्ने। तपाईँले याद गर्नुभयो, सरकारमा भएकाहरू र सत्ता पक्ष नै यो नीति तथा कार्यक्रमसँग उत्साही छैनन् क्या।
टेबलै ठटाएनन् भने
त्यो त एउटा साङ्केतिक हिसाबले मात्र भन्यो, त्यो उत्साह त्यो उहाँहरूले डिफेन्ड गर्नुपर्ने भनेपछि त्यो भएपछि त उहाँहरूले अब रियलाइज गर्नुपर्छ नि, त्यो पनि देखिएन क्या।
अनि सत्ता पक्षले पनि टेबल ठटाउन नसक्ने गरीको नीति तथा कार्यक्रममा आउँदा उनीहरूले आफैले पनि समीक्षा गर्नु पर्दैन यसलाई।
अफकोर्स एक्ज्याक्टली तपाईँले भन्नुभएको त्यो प्रतिक्रियामा नै धेरै कुरा लुकिया पनि छ क्या। अब योभन्दा उहाँहरूले समीक्षा गर्न ढिलो गर्नु हुँदैन भन्छु क्या। यो केवल दलीय राजनीतिको मात्र कुरा होइन, यो देशको कुरामा आइसकेको छ क्या। अब अर्थतन्त्रको कुरा गर्ने हो भएदेखि हामी पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। यसले कति असरहरू ल्याउँछ। म त तपाईँहरू मार्फतै सबैलाई के निवेदन गर्छु भन्दा यो जटिल परिस्थितिमा हामी संयमित भएर समाधानहरू खोज्नै पर्छ, होइन? मलाई के पनि लाग्छ, तपाईँ हामी लगायत हामी जति पनि नेपालीहरू छौँ, नेपाललाई सुहाउँदो खालको नीति कार्यक्रमहरू अब हामीले बनाउन सक्नै पर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै भन्दाखेरि के के इन्भल्भ हुनु पर्यो
अब हेर्नु, अब सापेक्षताको हिसाबमा हेऱ्यो भने त पहिला सुरु नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हो पहिचान गरौँ। प्रकृति हो, संस्कृति हो, सूचना प्रविधि हो, आध्यात्मिकता हो, धर्म संस्कारहरू हो, होइन? यो चिजहरूलाई कसरी प्रवर्धन गर्ने? मैले अहिले पनि भने नि, प्रयागराजमा लगभग 60 खर्बको आम्दानी एउटा जात्राबाट भयो, एउटा उत्सवबाट भयो। हामी कहाँ त त्यस्तो गर्ने कति ठाउँहरू छ नि। तपाईँकै घर होला, यहीँ भएको साथीहरू, हामी सबैको एरियामा त सांस्कृतिक क्षेत्रहरू त छ, प्रवर्धन गर्ने नीति खोइ त। युवाहरूलाई तपाईँले भन्नु न, अहिलेको युवाहरूलाई अन्टरप्रेनरसिप भनेको तपाईँको लघु उद्योग मात्र होइन। ल तपाईँ सञ्चारकर्मी साथीहरूलाई नै एउटा राम्रो कार्यक्रम ल्याइदिएर तपाईँहरूले भनौँ न, अघि मैले भनेको है सांस्कृतिक ठाउँहरूको प्रवर्धन गर्नतिर लागेर त्यसलाई प्रोत्साहन गर्न सक्नुभयो भने के हुन्छ त? सो यो सोच खै त भने भिजनलेस।
भनेको भिजनलेस नीति तथा कार्यक्रम
अनि मैले भने यो मेरो भिजन मात्र होइन, मैले चाहिँ यसको बारेमा छलफल गरौँ भने हो, यो चाहिँ मेरो कुरा हो, होइन? लिउँ न, अहिलेको युवाहरू इनोभेसन छ। अहिलेको युवाको तपाईँले यसो हेर्नुभयो भने कम्पिटेटिभ एडभान्टेज भनेको इनोभेसन हो, त्यसलाई सदुपयोग गरौँ, यो ढिलो नगरौँ। जस्तै औद्योगिक क्रान्ति भयो, 200-250 वर्षमा यहाँ आइपुग्यो संसार। अहिले त सूचना प्रविधिको क्रान्तिको हामी पूर्व सन्ध्यामा छौँ क्या। यसलाई नछुटाउँ भन्न खोज्या हो क्या।
के छ अरू के?
एउटा इन्डिया भर्सेस पाकिस्तानको जुन अहिले युद्ध छिरिएको छ, यसमा तपाईँहरूको धारणा के छ पार्टीले?
एकदम तपाईँले यो प्रश्न सोधिदिनु भएकोमा एकदम धन्यवाद। आज भर्खरै हामीले एउटा सर्कुलेसन जारी गरेर भोलि बिहान 10 बजे हाम्रो विदेश विभाग प्रमुख मान्य शिशिर खनालको नेतृत्वमा चाहिँ हामी बस्दैछौँ यसको बारेमा।
जस्तो एउटा मान्यज्यू, अहिले व्यापक कुरा उठिराखेको छ, आजभन्दा एक महिना अगाडि नाफामा रहेको प्राधिकरण एकाएक घाटामा गयो भनेर एक किसिमको चर्चा चलेको छ, यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो नि तपाईँहरूले त्यही त म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु साथीहरू, तपाईँहरू पनि अब जो रेस्पोन्सिबली नै काम गरिराख्नु भएको छ, जिम्मेवार भएर नै गरिराख्नु भएको छ। हामी विषयगत भन्दा उद्देश्यगत हिसाबले काम गरौँ क्या। सरकारको नीति यो 10 महिना भयो क्या, मैले अघि सोधे जस्तो 300 दिनमा टियुको फ्लड राइट र प्याराफिट बनाउँछु भने होइन त, खै त होइन। नियुक्तिहरूको कुराहरू देशमा अहिले गभर्नरै छैन भने भागभन्दा नमिलेर होइन। जुन तपाईँले अघि भन्नुभएको कुरा त आर्थिक शासन सुशासनको कुरामा आउने चिजलाई पनि छानबिन गरौँ न। मैले पद्धति प्रणालीले काम गर्नु पऱ्यो। म तपाईँहरू मार्फत र तपाईँको प्रश्नलाई पनि कसरी निवेदन गर्छु भन्दा यी कुराहरू अब हामी विषयगत हिसाबमा गयो भने हामी फस्छौँ, हामी एकअर्कासँग नै वाद विवादमा पर्छौँ। उद्देश्यगत हिसाबले समस्याहरू चाहिँ कहाँनिर जक्रेर बसेको छ, प्रणालीहरू खोइ त। अहिले जनताले तपाईँहरूले याद गर्नुभएको छ दुईवटा कुरा एकदमै खोजेको छ, एकदम सरल भाषामा, एउटा सुशासन, एउटा सेवामा अलिकति आत्मसम्मान होस्, सरकारी सेवामा आत्मसम्मान। अस्ति भनौँ न तपाईँहरूकै साथीहरू यहाँबाट के निषेधित भइदियो त, आत्मसम्मानको कुरा हो नि त। सबैले आफ्नो आफ्नो ज्यान गरेको चिज हो भने क्या जनताले खोजेको त्यो आत्मसम्मान हो, त्यति दिन सकौँ। हाम्रो नीति पनि यही हो, यति कुरा।
मान्छे अन्तिममा एउटा अब इन्डिया भर्सेस पाकिस्तानमा हाम्रो टिल्टेसन चाहिँ कता हुनुपर्छ? किनकि अब यो हिन्दू भर्सेस मुस्लिमको पनि लडाइँ देखिएको छ यसमा। अब मोदी र पाकिस्तानका प्रधानमन्त्री दुवैले आफ्नो स्ट्यान्ड लिइरहेका छन्, हामी पछि हट्दैनौँ भनिरहेका छन्। यसमा नेपालको राजनीति र समाज कसरी प्रभावित हुन्छ?
अनि अब यसो छ, तपाईँले यो सोध्नुभयो, यो पनि एउटा विषयगत कुरा भयो, एउटा घटनाको क्रममा भयो। मलाई चाहिँ के लाग्छ भन्दा यो पनि सिद्धान्त निर्देशित हुनुपर्छ जस्तो लाग्छ। जस्तै पहिला हाम्रो असंलग्न राष्ट्रको नीति पञ्चशीलका सिद्धान्तहरू थिए होइन। अब अहिले अब यो कुन परिस्थितिमा छ भनेर त्यही भएर भोलि दलले चाहिँ हाम्रो विदेश विभाग प्रमुखको त्योबाट हामी अलिकति छलफलहरू गर्छौँ। फेरि यो अलिकति राष्ट्रको विषय भएकोले गर्दा हामीले यसको बारेमा प्रतिक्रिया दिनुभन्दा दलमा छलफल गरेर दिनु नै राम्रो हुन्छ है। ल।
अवस्थामा थियो। पछिल्लो समय जुन यो भारत र पाकिस्तानको जुन युद्धले जुन गोली हानाहानको जुन किसिमको श्रृङ्खला चलिरहेछ, त्यसले चाहिँ नेपाललाई ठुलो क्षति पुग्ने आकलन तपाईँहरूले पनि गर्नुभएको छ। आज संसदमा त्यो विषयको पनि कुरा उठाउनु भएको छ। प्रभाव चाहिँ कतिको देख्नुहुन्छ यहाँले चाहिँ यो भारत र पाकिस्तानको युद्धबाट?
अब यो युद्ध किन हुन्छ भए त सुरु गर्नु पर्ला। हामी मान्छेको समाज विकासको सिलसिलालाई अध्ययन गर्ने हो भने व्यक्तिगत सम्पत्तिपछि समाजमा वर्ग विभाजन भयो र त्यसपछि शोषक वर्ग र शोषित वर्ग, शोषक वर्ग संसारकै मिलेर त्यो चाहिँ साम्राज्यवादको रूपमा परिणत भयो। अब साम्राज्यवादीहरूले जताततै आक्रमण गर्ने के आफ्नो फाइदाको निम्ति, आफ्नो स्वार्थको निम्ति। अब सारा संसारका मान्छेहरू हामी सबै मानव जाति हौँ, जात भाषा धर्म संस्कृतिको रूपमा हामी झगडा गर्ने होइन, शोषक वर्गको विरुद्ध लड्नुपर्छ। त्यो चाहिँ मान्छेमा भावना हामीले दिन नसकेसम्म यो यस्तो लडाइँ चाहिँ भइरहने रहेछ। अब साम्राज्यवादीहरूलाई गरिब देशको कच्चा सामान र बजार आवश्यक छ, आक्रमण गरिहाल्छ र त्यसमा साम्राज्यवादीहरूले जात जाति र भाषाभाषीको विषय ल्याएर पनि लडाइँ झगडा गराउने रहेछ। यो अब पाकिस्तान र यो भारतको लडाइँ त 1947 पछिकै बिउ हो नि, अहिलेको होइन। त्यसकारण हामी अब सारा संसारका हामी जनतालाई हामीले भन्नुपर्ने जात भाषा संस्कृतिको रूपमा लड्ने होइन, सारा शोषित वर्ग कामदार वर्ग एक हुने, शोषक वर्ग र साम्राज्यवाद विरुद्ध लड्ने हो। अनि मात्र साम्राज्यवाद भएसम्म युद्ध हुन्छ। साम्राज्यवादलाई अन्त्य गर्नुपर्छ, शोषक वर्गलाई अन्त्य गर्नुपर्छ, अनि शान्ति कायम हुन्छ। हामी नेपाली जनता शान्तिको पक्षमा हुनुपर्छ, कोही चाहिँ अब यो युद्धको पक्षमा जानुहुन्न भनेर हामीले आह्वान गर्नुपर्छ।
होइन, यो विषयमा चाहिँ विश्वका ठुला ठुला देश अमेरिका, चिनहरू, इजरायल, विभिन्न देशहरूले चाहिँ ध्यान आकर्षण गराइरहेका छन्। तर नेपालले चाहिँ के सचेतना अपनाउनु पर्ला, सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब नेपालको परराष्ट्र नीति त जसको हातमा हतियार छ उसको पछि लाग्ने। यहाँ त अब पञ्चशीलको सिद्धान्त, असंलग्न राष्ट्रको सिद्धान्त यहाँ लागू भएको छैन। जस्तो हो युक्रेनको पक्षमा युएनमा मत दियो, जबकि युक्रेनलाई हतियार त साम्राज्यवादी देशले दिएको हो नि रुसको विरुद्ध लडाउन। युद्धको पक्षमा मत दियो नेपालले, युक्रेनको पक्षमा मत दिनु भनेको।
त्यो फिर्ता लिनुपर्छ भनेर हामीले संसदमा धेरै पटक उठायौँ। त्यसकारण नेपाली जनता सचेत हुनुपर्छ। सरकारमा गएकाहरू सचेत भएको देखिएन हाम्रो देशमा।
त्यो नीति कार्यक्रमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ समग्र?
नीति कार्यक्रम यो गरिब जनताको लागि होइन, यो अब निजीकरण गर्ने अनि सार्वजनिक, सहकारी र निजी यो तीन खुते अर्थनीति रे, तर सार्वजनिक र सहकारीलाई दोहन गरेर निजीले लुट्ने हो। यो नीति कार्यक्रम आएको त्यही हो। अब यसले के थाहा हुन्छ, नेपाली कङ्ग्रेसले बीपीको समाजवादलाई त्यागिसक्यो, एमाले होइन, यो एमाले त कम्युनिस्ट मार्क्सको हो, ऊ त कहाँ मदन भण्डारी त नयाँ मान्छे हो होइन, मार्क्सवादी नि, मार्क्सवाद लेनिनवाद अहिले पनि छ नि नामै पार्टीको नाममा, मार्क्सवाद लेनिनवाद त्यागिसकेको।
मदन भण्डारी
अब काङ्ग्रेस र एमाले प्रजातान्त्रिक समाजवादी रहेन भन्ने कुरा यो नीति कार्यक्रमबाट पुष्टि हुन्छ। अब यसमा पढेलेखा मान्छेहरू जस्तो काङ्ग्रेस एमालेको शिक्षक, प्राध्यापक, इन्जिनियर, डाक्टर, पत्रकार, नर्स सबै हुनुहुन्छ नि। अब उहाँहरू चाहिँ के भयो, पद पाउला बढुवा पाउला भनेर जे गरे पनि काङ्ग्रेस एमाले हो भनेर पछि लागेको छ। दासहरूले पढे लेखा थिएन, तर दास मालिकको अन्याय विरुद्ध लडेका थिए नि दासहरू। आज पढे लेखेका मान्छेहरू काङ्ग्रेस एमालेको लाचार छाया बसेर बसेका छन्, निरीह भएर बसेका छन्।
पद पाइन्छ कि भन्ने।
यसैको दुर्गति नेपाली जनताले भोग्नु परेको हो। धन्यवाद।
हस्, धन्यवाद।
हस्।
तपाईँ चाहिँ कहाँ हो? ढुक्क हो कि त्यो पछाडि त केही भएन त। आज मान्नेहरू पनि यहाँ मात्रै नि त, कोही यो संसदमा छैन कि धेरै खाली खाली छन्, पुग्छ है। जाउँ देखि अब एउटा लस्सी खाने खोज्नुपर्ने रहेछ दाइ, लस्सी खाने खोज्नुपर्ने।
न्युज एक्सप्रेस के लिएर जाने हो? तपाईँ के लिएर जाने? यही लिएर जाने हो? त्यसो भए म यसलाई यो बिचमा राखेर यहाँ राखिदिन्छु।
जाउँ जाउँ।
पत्रकार साथीहरू, हामी अहिले प्रत्यक्ष प्रसारणमा रहेका छौँ संसद भवन अगाडि।
तपाईँ कसरी यसरी हुनु, यसरी कसरी धनी हुनुभयो तपाईँ जनताको नेता?
मुख छाड्नु मिल्छ मिल्दैन? आमा, के हो यो पनि खिचेर ल्याउनु भनेर आदेश आइसक्यो क्या हो?
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।